सुगौली सन्धि अवैध रहेको प्रमाणित भएसँगै चीन र बेलायतको भूमिकाको विषय समेत खुलासा। नेपालको न्यायिक यात्रा कसरी अगाडि बढ्ला? दिल्ली स्थित जवाहरलाल नेहरू संग्रहालयबाट तामझामका साथ घोषणा, समय नै तोकेर नेपाल कब्जा गर्ने भनिए पनि देशमा सतर्कता अनि प्रतिकारका योजनाहरू अझै सार्वजनिक भएनन्। नेपालमा देखिएको राष्ट्रघाती हरकतबाट हौसिएको इन्डियाले नेपाल कब्जा गर्ने योजना नै सार्वजनिक गरेपछि राष्ट्रको भविष्यप्रति नागरिक चिन्ता बढ्दो। राष्ट्रघाती महाकाली सम्झौता गर्न प्रमुख भूमिका खेलेका माधव कुमार नेपाल, केपी शर्मा ओली अनि त्यस समयका प्रधानमन्त्री शेरबहादुर देउवाको अपराध नेपाली जनताले आज किन बिर्सिए? नेपाली समाज किन यसरी बुलक्कट बनिरहेको छ भन्दै विज्ञहरूको सचेतता। नेपाल कब्जा गर्ने सम्बन्धमा इन्डियाले सार्वजनिक गरेका योजना र रणनीति अनि उसका बुझाइहरू सरसर्ती हेरौँ। इन्डियाले विगतमा गोप्य योजना मार्फत नेपालमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको, आफू अनुकूल वातावरण निर्माण गर्नका खातिर अनुचित चलखेल गर्दै आएको यथार्थ एकातिर छँदै थियो। विगतमा नेपाली जनता विरुद्धका तमाम अपराधहरू लुकाउने प्रपञ्चमा उद्यत रहेको इन्डियाले यस बेला खुल्लम खुल्ला घोषणा नै गरेर नेपाल विरुद्धका योजनाहरू सार्वजनिक गर्नुको कारण अनि उसको तागतको आधार के हो त? नेपाल कब्जा गर्ने इन्डियन रणनीतिलाई विफल बनाउन अनि घटनाक्रमले दिएका जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्न नेपाली जनताले ठुलै त्यागपूर्ण युद्धको थालनी गर्न ढिला गर्न नहुने विज्ञहरूको सुझावलाई कसरी सम्बोधन गरिएला जवाफ दिन सहज देखिँदैन। सीमा अतिक्रमण, ज्यादती र इन्डियन आतंकलाई तह लगाउन नेपाली सेनाको सक्रियता खोजिएका बेला सेना समेत भ्रष्टाचारमा डुबेको पाइनु, कर्मचारी तन्त्र इन्डियाकै गुलामी भत्ताको मुख ताकेर बसेका खबरहरू सार्वजनिक भइरहनु, राष्ट्रवादी भनिएका केपी शर्मा ओली र संसदको प्रतिपक्ष दल नेपाली कांग्रेसले एमसीसी अनुमोदन गराइ छाड्ने निर्णय गर्नुले चलखेल अनि रणनैतिक अत्याचारको हरकतलाई इन्डियाले थप उत्साहित तवरले अगाडि बढाएको भनिरहन जरुरी परेन। नेपाल कब्जा गर्ने सम्बन्धमा इन्डियाद्वारा अल्पकालीन, दीर्घकालीन अनि मध्यकालीन रणनैतिक योजनाका फेरिस्तहरू किन सार्वजनिक गरियो त? गोप्य तवरले नेपाल विरुद्ध अपराध गर्दै आइरहेको भए पनि विगतमा आफूलाई नेपालको मित्र राष्ट्र भन्ने गरेको इन्डियाले यस बेला आफूलाई नेपालको शत्रु राष्ट्र रहेको घोषणा गर्नुको कारण र उद्देश्य के हुन सक्छ? प्रमाणित भइसकेका इन्डियन चलखेलका विरुद्ध नेपाली जनताले विगतमा गर्दै आइरहेको निरन्तरको प्रतिकारलाई बारम्बार खण्डन गर्दै आइरहेको इन्डियाले यस बेला के कारणले अनुकूल देख्यो? इन्डियाले यस बेला नेपाल विरुद्धका तमाम थप योजनाहरू किन खुल्लम खुल्ला तवरले सार्वजनिक गर्यो त? यसको जवाब खोज्न सहज छैन। बेलायतको कब्जाबाट छुटेपछि वर्तमान इन्डियाका प्रथम प्रधानमन्त्री नेहरूका समय घोषणा गरिएका योजनाहरू र अपुरा सपनाहरू पूरा गर्ने जिम्मेवारी अझै बाँकी रहेको घोषणा गर्ने गरी सांकेतिक तवरले योजनाहरू सार्वजनिक गरिनुले इन्डियाको हरेक सरकार नेपाल कब्जा गर्ने मिसनमा अडिग रहेको प्रष्ट भएको छ। नेहरूले नेपाललाई कसरी हेर्थे? इन्डियाको नेपाल नीति अनि इन्डियन नेता र राजदूतको हरकत र उद्देश्य के थियो भन्ने बुझाइलाई तत्कालीन इन्डियन प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपाल मामिलामा लेखेका सयौं चिठी पत्रहरू, टेलिग्रामहरू, नोट, माइन्युट र विभिन्न समय इन्डियन सत्ताले निकालेका विज्ञप्ति आदि पढ्दा धेरै हदसम्म बुझ्न सकिन्छ इन्डियाको नियत र नेपाल विरुद्धको उसको उद्देश्य के हो। नेहरूद्वारा खडा गरिएका तमाम दस्तावेजहरूलाई विषयगत तवरले विभाजन गरेर दिल्ली स्थित नेहरू म्युजियममा राखिएको छ। नेपाल कब्जा गर्ने दुराशयले इन्डियाले नेपाल विरुद्ध षड्यन्त्र गरिरहेको छ। इन्डियन हस्तक्षेप र प्रभाव अन्त्यका लागि इन्डिया विरुद्ध प्रतिकारका अभियानहरू चलाउनु पर्छ भन्दै नेपाली जनताले गरेको तमाम विरोधहरूलाई निराधार भन्दै खण्डन गर्दै आइरहेको इन्डियाले यस समय घोषणा नै गरेर नेपाल विरुद्धका उसका योजना र दाबीहरू सार्वजनिक गरेको पाइएपछि समेत स्वतन्त्र देशभक्त नागरिकहरूको तहमा घनीभूत छलफल हुन नसक्नुको कारण के हो त? बिकाउ विज्ञहरू र दलाल सत्ताको हरकत कसरी रोक्न सकिएला? प्रश्नहरू अझै अनुत्तरित नै देखिन्छन्। नेहरू सरकारले निर्माण गरेको नेपाल कब्जाको योजना अझै पूरा नभएको, यसलाई पूरा गर्न इन्डियन सरकारले जुनसुकै मूल्य चुकाउन तयार रहेको सन्देशसहित सार्वजनिक गरिएका माइन्युट र दस्तावेजहरूको फेरिस्त सार्वजनिक हुनुले नेपाली जनताको तागत परीक्षण गर्ने प्रयास गरेको भनिरहन जरुरी परेन। सबैभन्दा पहिले यस घटनाको पृष्ठभूमि हेरौं। सन् 1950बाट तिब्बतलाई कब्जा गर्न सैन्य अपरेसन सुरु गरेको चीनले सन् 1951मा पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। यसै बेला इन्डिया र चीनले अघोषित सहमति गरेको प्रश्न देखिन्छ, जस अन्तर्गत तिब्बत कब्जा गर्ने चीनको कदमका विरुद्ध इन्डिया मौन बस्नेछ र नेपाल, सिक्किम र भुटान लगायतका मुलुकलाई इन्डियाले कब्जा गरेको खण्डमा चीनले कुनै प्रतिकार र विरोध गर्ने छैन भन्ने सम्बन्धमा अघोषित सहमति भएको भनिरहन जरुरी परेन, जबकि घटनाक्रमले पुष्टि गरेको छ। यसैबीच सन् 1959 देखि नै इन्डिया र चीनबीच सीमा विवादको सुरु भएसँगै तिब्बतका शासक दलाई लामालाई इन्डियाले आश्रय समेत दिएपछि सन् 1962मा यी दुई देशबीच घमासान युद्ध भयो र नेपाल विरुद्धका चीन र इन्डियाद्वारा हुन लागेका तमाम सम्भावित अपराधका श्रृङ्खलाहरू यसै बीचमा तुहिन पुगे र नेपाललाई सहज भयो। नेपाली जनताले ती दुष्टका विरुद्ध युद्ध गर्नु परेन। तर पनि इन्डियाले भने नेपालका 1 लाख वर्ग किलोमिटर भन्दा बढी भूभागमा कब्जा भने कायमै राख्न सफल भयो। सन् 1975मा इन्डियाले सिक्किम कब्जा गर्दा चीन मौन बसेको थियो भने भुटानको परराष्ट्र अनि रक्षा क्षेत्र समेत इन्डियाले कब्जा गर्दा समेत चीनले रोक्न सकेन। त्यति मात्र होइन, पाकिस्तानलाई फुटाएर बंगलादेश बनाउने योजनामा इन्डियाका लाखौं सैनिकहरू पाकिस्तान छिराइएको घटनाका विरुद्ध चीनले कुनै पनि अभियान सञ्चालन गर्न सकेन। अनि नेपाल विरुद्धका तमाम इन्डियन अपराधका विषयमा चीन मौन नै रहेको भनिरहन जरुरी परेन। त्यो भन्दा बढी नेपालका शासकहरूले जनताको नजरमा इन्डियन अपराधका विरुद्ध अभिव्यक्ति दिइरहेको भए पनि इन्डियन गुप्तचरको निर्देशनमा काम गर्ने गरेको यथार्थ जगजाहेरै छ। अनि नेपाली सेनाले पनि नेपालमाथि धावा बोल्ने इन्डियनहरूलाई सम्मान गरेका उदाहरण पनि हामीले हेरिसक्यौं। आफ्ना नेता तथा परम मित्र मदन भण्डारीको हत्याको फाइल लुकाउने हालका प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै शक्तिशाली प्रधानमन्त्रीका रूपमा विराजमान छन् र मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी राष्ट्रपति, त्यसमाथि राष्ट्रपति र प्रधानमन्त्रीको घनिष्ठता अकल्पनीय रहेको जगजाहेरै छ। यस्तो बेला समेत मदन भण्डारीको हत्यारालाई कारबाही गर्ने भन्दा पनि घटनाको फाइल नै लुकाउने बहाना गरिरहनुलाई नेपाली जनताले रहस्यका रूपमा हेर्दै आइरहेको यथार्थलाई नजरअन्दाज गर्न सकिन्न। उद्वेग लाग्दो विषय त यो छ कि मदन भण्डारीको हत्यारालाई लुकाउन भूमिका खेलेका केपी शर्मा ओली अनि विद्यादेवी भण्डारीले चलाउँदै आएको मदन भण्डारी फाउन्डेसनलाई इन्डियाले नै अत्यधिक पैसा लगानी गर्दै आइरहेको पाइएको छ।